सबैजनामा नमस्कार। आज 2082 साल भदौ महिनाको 13 गते शुक्रबार र आज विज्ञापन भयो। राष्ट्रिय अनुसन्धान विभागको राष्ट्रिय अनुसन्धानको दुईवटा पदमा विज्ञापन भएको छ, एउटा अनुसन्धान अधिकृत र अर्को अनुसन्धान सहायक। र यो 79 पछिको विज्ञापन हो, राम्रै विज्ञापन भएको छ। तसर्थ आज भएको यो विज्ञापनमा कसले फारम भर्न सक्नुहुन्छ, फारम भर्दा के के कुराको आवश्यकता पर्छ, न्यूनतम योग्यता कति चाहिन्छ, उमेर कति चाहिन्छ। अब यहाँ चाहिँ उमेर हद कम हुने भएकोले उमेर कति चाहिन्छ भनेर पनि तपाईलाई कन्सियस हुनु पर्यो र यसको बारेमा सम्पूर्ण जानकारी गराउने भएकोले यो भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनुसन्धान विभागको वेबसाइटभित्र तपाई जानुभयो भने यहीँनिर सूचनाभित्रमा तपाईले आजको के पाउनुहुनेछ, विज्ञापन पाउनुहुनेछ। यहाँ क्लिक गरिसकेपछि यो विज्ञापन पाउनुहुनेछ। यसलाई यहाँ तीनवटामा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। साथै तपाईले यसको सम्पूर्ण करियरभित्रमा पाठ्यक्रम पाउन सक्नुहुन्छ, अनलाइन आवेदन पाउन सक्नुहुन्छ। यहीँबाट तपाई आवेदन सम्बन्धी बुझ्न सक्नुहुनेछ र पाठ्यक्रम यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ, जसमा यो दुईटा पाठ्यक्रम अहिले तपाईको विज्ञापन खुलेको मध्येको रहेको छ। लागौँ हामी आज भएको विज्ञापनतर्फ र आज भएको यो विज्ञापन बारेमा म जानकारी गराउँछु तपाईलाई। जुन चाहिँ सबभन्दा पहिला त तपाईले यो विज्ञापनलाई के बुझ्नुहोस् भने यहाँनिर 2079 10 24 पछिको विज्ञापन हो। तसर्थ धेरै पछि विज्ञापन आएको छ, फेरि धेरै दिन लाग्न सक्छ। यसै वर्ष म राम्रो गर्छु भनेर कन्फर्म भएर तपाईले तयारीमा जुटिहाल्नु पर्ने आवश्यकता रहेको छ। जाउँ विज्ञापनमा जान्छु, म अगाडि बढ्छु। कुनै केही भएमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। यो भनेको प्रधानमन्त्री कार्यालय अन्तर्गत राखियो पछि राष्ट्रिय अनुसन्धान विभाग, जसको पहिला विज्ञापन गरिन्थ्यो, जसमा चाहिँ विज्ञापन पहिला पहिला चाहिँ सहायक सूचकको पनि गरियो, दुई पटक राम्रै सहायक सूचक भयो मलाई लाग्छ 77 को ताका। त्यसपछि त्योभन्दा पहिला अनुसन्धान अधिकृत र अनुसन्धान सहायक खुल्ने गरेको थियो, जस अन्तर्गत तपाईलाई मैले अघि देखाएँ आरएबी भिएससी एनआइडी छ नि जुन, यही हो अनलाइन फारम भर्ने यहाँ छ। सो तपाईले डाइरेक्ट गएर फारम भर्न सक्नुहुनेछ। अब दुईवटा पदको विज्ञापन भयो, राष्ट्रिय अनुसन्धान अधिकृत, त्यसपछि अनुसन्धान सहायक, जसलाई राजपत्राङ्कित तृतीय श्रेणी सरह मानिन्छ। यो विशेष सेवा भएकोले यो अलगै छ, विशेष सेवा हो। यो प्रहरी टाइपको, पुलिस टाइपको वा आर्मी टाइपको तपाईलाई शारीरिक तन्दुरुस्तीलाई त्यति यहाँ राखिँदैन। यहाँ चाहिँ अनुसन्धानमा त्यस्तो तपाईलाई नभएकोले नर्मली पनि भर्न सक्नुहुन्छ। यसलाई कतिलाई थाहा नभएर त्यस्तो हुन सक्छ। अब तपाई विज्ञापन हेर्नुभयो भने कतिवटा खुलेको छ भन्दा अधिकृतलाई मात्र 40वटा छ, जसमा 22वटा खुल्ला, 6वटा जनजाति, 5वटा मधेसी, 3वटा महिला, 3वटा दलित र पिछडिएको क्षेत्रमा 1वटा रहेको छ। त्यस्तै 50वटा सहायकमा 28वटा खुल्ला, 7वटा आदिवासी जनजाति, 6वटा मधेसी, 5वटा महिला, 3वटा दलित र एउटा पिछडिएको क्षेत्रमा। र यो राष्ट्रिय अनुसन्धानको सन्दर्भमा हेर्नुभयो भने यहाँ चाहिँ कस्तो छ भने यसको विज्ञापन पहिला मानौ 52-53तिर बिना विज्ञापनका नियुक्तिहरू हुने गर्दथे, जसले गर्दाखेरि त्यति बेलाका अब रिटायर हुने बेला भएको छ हैन, यो समय हो रिटायर हुने, उहाँहरूको रिटायर हुने बेला भएकोले अब के छ त विज्ञापनमा खाली हुने अवस्था बढी छ, बढी मान्छे खाली, बढी सिट खाली छन्, विज्ञापन पनि हुन्छ। र जो 4 वर्ष अगाडि जोइन हुनुभएको छ उहाँको बढुवा पनि चाँडै हुन्छ, उहाँले बढुवा पनि चाँडै पाउनुहुन्छ भन्ने कुरा पनि बुझ्नु होला है त। सो अब अनुसन्धान अधिकृतमा तपाई फारम भर्न, त्योभन्दा पहिला नि यदि मानौ तपाई कक्षा लिन सोच्दै हुनुहुन्छ भने स्मार्ट जीकेले यही आइतबारदेखि चाहिँ नयाँ कक्षा सञ्चालनमा ल्याउँदैछ। सहायक र अधिकृत दुवैको कक्षा हुनेछ। प्रथम पत्र र रिटर्न पत्र दुई भागमा विभाजन छ, जसको म अहिले तपाईलाई चर्चा गर्ने नै छु। यो भयो यसको अनुसन्धान सहायकको, जसमा तपाईले प्रथम चरणमा आइक्यू र जीके पढ्नुपर्ने हुन्छ र त्यसपछि यहाँ चाहिँ भयो अनुसन्धान अधिकृतको, त्यसमा पनि आइक्यू र जीके इन्टेलिजेन्स एप्टिट्युड टेस्ट भनेर राखिएको छ, जसमा चाहिँ तपाईले यहाँ पाठ्यक्रम दिएको छ। यो पाठ्यक्रम बारेमा नि म अहिले तत्कालै चर्चा गर्छु, सो यसमा बनिराख्नु होला लाइभ क्लासमा। अब तपाई अनुसन्धान अधिकृतमा मानौ आइसकेको छ, चेन्ज भएर आयो भने यहाँ नयाँ भनिएको छ मिसनजी, यहाँ के भनिएको छ भने अनुसन्धान अधिकृत राजपत्र तृतीय श्रेणी पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको नयाँ पाठ्यक्रम भनेको छ। यहाँ पनि नयाँमा हेर्नुभयो भने मिति भने 8127 को छ, एक वर्ष अगाडिको छ। सो यो परिवर्तन भइहाल्ने भनेर अवस्था चाहिँ छैन है त। यो तत्कालै चेन्ज भएर नयाँ आउँछ भन्ने चाहिँ अवस्था छैन है। भर्खरै 81 साल, अहिले एक वर्ष पनि भएको छैन। अब तपाईँ अनुसन्धान अधिकृतमा फारम भर्नुभयो भने तपाईले विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ र अनुसन्धान सहायकमा भर्न खोज्दै हुनुहुन्छ भने तपाईँ कम्तीमा +2 प्रवीणता प्रमाणपत्र तह पढेको हुनुपर्छ भनेर भयो। र त्यसमा पनि तपाईले 2078 9/7 भन्दा अघि जारी भएको एसएलसी प्रमाणपत्रको हकमा र 11 र 12 को प्रत्येक विषयमा तपाई पास भएको हुनु पर्यो थर्ड डिभिजन, र पछि चाहिँ न्यूनतम D+ त अनिवार्य चाहिन्छ, त्यो पनि एभरेजमा 1.6 चाहिन्छ भनेर सहायकलाई बुझ्नु होला है। त्यसपछि अनुसन्धान अधिकृत पदको लागि चाहिँ उमेर भनेको तपाई वैशाख छनौट हुने सालको वैशाख 1 गतेदेखि पुरुषको हकमा 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ है त। तपाईको जन्म यदि 2057 1 महिना 1 गतेदेखि 2061 1 महिना 1 गतेसम्म भर्नु भएको छ भने तपाई इलिजिबल हुनुहुन्छ। त्यस्तै महिलाको हकमा चाहिँ 30 वर्ष ननागेको भन्दा तपाईले 52 साल 1 महिना 1 गतेदेखि 61 साल 1 महिना 1 गतेभित्र जन्मिनु भएको छ भने तपाईले फारम भर्न सक्नुहुन्छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागकै कोही कर्मचारी हुनुहुन्छ भने उहाँलाई चाहिँ 35 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै अनुसन्धान सहायकको लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, कहिलेसम्म जन्म 57 देखि 64 सम्म जन्मिनु भएको छ भने यो बीचको मितिमा जन्मिनु भएको छ भने पुरुषको हकमा फारम भर्न पाउनुभयो। र महिलाको हकमा चाहिँ तपाई यदि 52 सालदेखि 64 सालको बीचमा जन्मिनु भएको छ भने तपाईले फारम भर्न पाउनुभयो। र यहाँ जहिले पनि अनुसन्धान विभागमा चाहिँ वैशाख महिनालाई आधार मानेर गरेको हुन्छ, सो पनि याद राख्नु होला, वैशाख महिनालाई आधार मानिएको हुन्छ। तसर्थ त्यसलाई पनि तपाईले ध्यान दिनुपर्ने भयो। परीक्षाको किसिम भनेको पहिला general knowledge and intelligence aptitude test गराउँछ, अर्थात् IQ भनिन्छ, जसलाई लोकसेवा आयोगबाट सञ्चालन हुन्छ। त्यसपछि तपाईको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुन्छ। फर्स्ट पेपर पास गरिसकेपछि सो फर्स्ट पेपर पढ्न अति महत्त्वपूर्ण छ। आफ्नो पूर्ण 100%, आफ्नो 100% यसमा लगाउनु पर्यो फर्स्ट पेपर पास गर्नलाई तपाई लिखित परीक्षातर्फ जानका लागि। हजुर मिसनजी, तपाई थर्ड डिभिजन हुनुहुन्छ, पहिलाको एसएलसी हुनुहुन्छ भने पनि पाउनुभयो है, त्यही भन्दैछु म। पहिलाकोलाई अहिले चाहिँ 1.6 एभरेजमा आउनु पर्यो, पहिला थर्ड डिभिजन भए पुग्यो। सिमिलरली अनुसन्धान सहायकको लागि पनि त्यही छ हैन। अनुसन्धान सहायक पनि तपाईले आइक्यू दिनु, जीके आइक्यू दिनु पर्यो पहिला, त्यसपछि लिखित पत्र दिनु पर्यो। अब गोरखापत्रमा सूचना प्रकाशन भएको मितिले पहिलो पटक 30 दिनभित्र फारम भर्ने र दोबर दस्तुर बुझाई थप 7 दिनभित्र, अर्थात् तपाईले 6 महिना 19 गतेसम्म चाहिँ फारम भर्न सक्नुहुनेछ। 6 महिना भनेको असोजको 19 गतेसम्म फारम भर्न सक्नुहुन्छ, असोजको 19 गतेसम्म। अब दस्तुर दरखास्त राजस्वको बारेमा हेर्नुहुन्छ भने अनुसन्धान अधिकृतलाई 1200 र समावेशीमा 400 एक्स्ट्रा गरेर भर्नुपर्छ र सहायकको लागि चाहिँ 500 प्लस 150 तपाईले समावेशीको लागि भर्नुपर्ने हुन्छ, जसको ई सेवा, खल्ती, कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ वा जेनेरेट गरेर भाउचर जेनेरेट गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पनि बुझाउन सक्नुहुन्छ।
दरखास्त फारम भर्नको लागि यहाँ देखाइसकेको छ, RABVACNIDEPT government.np मा गएर फारम भर्न सक्नुहुन्छ। फारम भर्दा पनि हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, उम्मेदवारहरूले सादा पानामा कालो मसीले दरखास्त गरेको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता राख्नु पर्यो। जुन पछाडि तपाईँले यदि भर्न सोच्दै हुनुहुन्छ समावेशीमा भने समावेशीको लागि चाहिने चाहिँ पनि भर्नु पर्यो। तलब भत्ताहरू राष्ट्रिय अनुसन्धानमा राम्रै छ, नराम्रो भन्न मिल्दैन। तपाईँ यो धेरै राम्रो पनि छैन तर राम्रो छ है त। अब यसमा मैले तपाईहरुलाई भन्नुपर्ने चाहिँ परीक्षाको कहाँ हुन्छ भनेर भन्नुपर्ने हुन्थ्यो। सो अहिले परीक्षा चाहिँ तोकि नसकेको अवस्था देख्दैछु म। कहाँ हरेक चरणको परीक्षा समाप्तिपछि पाठ्यक्रम बमोजिम ल। सो परीक्षा अहिलेसम्म चाहिँ काठमाडौँमै हुने भन्ने कुरा जस्तो देखायो या त्यो बाहेक केही पनि दिएको छैन। छ भने केही आयो भने म त्यसलाई अपडेट गराउने छु। अब तपाईँ राष्ट्रिय अनुसन्धान विभागमा फारम भर्ने सोच्दै हुनुहुन्छ, तपाईँ कतै जागिरे हुनुहुन्छ भने अफिसरतिर आउनुहोस्, एकदम राम्रो। जागिरे हुनुहुन्न भने तपाईँले के सोच्नु पर्यो भने दुईटैमा भर्नु पर्यो, अनुसन्धान सहायक पनि भर्नु पर्यो र अनुसन्धान अधिकृत पनि भर्नु पर्यो, अनुसन्धान अधिकृत पनि भर्नु पर्यो। अनुसन्धान अधिकृत र अनुसन्धान सहायकमा खासमा किन दुईटै भर्नु पर्यो भने अब फर्स्ट पेपरको टपिक हेर्नुहोस्। पहिला फर्स्ट पेपरको टपिक अनुसन्धान अधिकृतमा हेर्नुभयो र अनुसन्धान सहायकमा हेर्नुभयो भने कतिको डिफरेन्स छ हेर्नुहोस् त। भूगोल पढ्नु पर्यो, विश्वको भूगोल सम्बन्धी जानकारी पढ्नु पर्यो, यहाँ पनि विश्व भूगोलसँग सम्बन्धित जानकारी पढ्नु पर्यो। नेपालको भूगोल पढ्नु पर्यो, यहाँ पनि नेपालको भूगोल, जस्ट विभाजन मात्र गरिएको छ। ऐतिहासिक कुरा पढ्नु पर्यो, यहाँ पनि इतिहास, संस्कृति, राजनीतिक अवस्था पढ्नु पर्यो, यहाँ पनि पढ्नु पर्यो। यहाँ वातावरण र विज्ञान प्रविधि सम्बन्धी पढ्नु पर्यो, यहाँ पनि वातावरण विज्ञान प्रविधि र जनस्वास्थ्य सम्बन्धी पढ्नु पर्यो। यहाँ पनि अन्तर्राष्ट्रिय मामिला पढ्नु पर्यो, यहाँ पनि अन्तर्राष्ट्रिय मामिला पढ्नु पर्यो। यहाँ इन्टेलिजेन्स सेवा सम्बन्धी यहाँ पनि पढ्नु पर्यो, यहाँ पनि इन्टेलिजेन्स सेवा सम्बन्धी पढ्नु पर्यो। त्यसपछि अधिकृतमा पनि तपाईँले आइक्यू को बारेमा आइक्यू पढ्नु पर्यो, यहाँ चाहिँ अलिकति सहायकलाई चाहिँ एउटा थोरै समसामयिक हालिदिएको छ, यहाँ पनि आइक्यू को लागि पढ्नु पर्यो। त्यसपछि तपाईँले आइक्यू अधिकृतमा पनि पढ्नुभयो, सेम कुरा तपाईँले पढ्नुपर्ने कहाँ भयो भन्दा सहायकमा भयो। सो कतै जागिरे हुनुहुन्छ अफिसर लेभल मात्र भर्नुहोस्, होइन तपाईँ कतै जागिरे हुनुहुन्न भने दुईटै भर्नुहोस्, किनभने यसमा यदि तपाईँको एज अब एजले तपाईँलाई दिन्छ, यहाँ फारम भर्न दिन्छ भने तपाईँ 25 वर्ष नाग्नु भएको छैन पुरुषको हकमा र 40 वर्ष 30 वर्ष नाग्नु भएको छैन महिलाको हकमा भने तपाईँले दुवैमा फारम भर्नुहोस्, किनभने यसमा बढुवा राम्रै र फास्ट हुन्छ। फास्ट ग्रोइङ तपाईँको एचआरएम चाहिँ यहाँ फास्ट ग्रोइङ हुनुहुन्छ पनि मैले भनिसकेँ। 52 सालपछि एकैचोटि 70-72तिर मात्र विज्ञापनहरू भयो, बिचमा छिसिक छिसिक मात्र विज्ञापन हुन्थ्यो। सो कर्मचारीहरू त धेरैजना रिटायर हुने अवस्थाहरू छ। सो माथिल्लो पदमा जान यहाँ चाहिँ एकदमै राम्रो भएकोले दुइटैमा फारम भरेर अगाडि बढ्नुहोला। स्मार्ट जीकेले कक्षा गराउन यही आइतबारदेखि कक्षा गराउने भएकोले कक्षा लिई आफ्नो तयारीलाई अझ राम्रो बनाई प्र्याक्टिस गरी कक्षा राम्रो लिएर बनाउन सक्नुहुनेछ। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।